अब स्थानीय तहको एकल अधिकारभित्र विपद व्यवस्थापन नेपाल सरकारको संविधान अनुरूप रहेको छ। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीयको संयुक्त अधिकारभित्र पनि यो पर्दछ। अधिकार भन्नुको अर्थ दायित्व, कर्तव्य पनि सँगसँगै आफै बुझिने व्यवस्था भयो। त्यसैगरी किन हामीले सुरुवात यहाँबाट गऱ्यौँ त भन्दै गर्दाखेरि जस्तो एलएमसी एलर्ट, त्यसैगरी अन्डर वान रेस्पोन्स सिस्टम लगायतका 4 मिनटमै रेस्पोन्स गर्ने, रेस्क्यु टिम पुर्याउने लगायतका थुप्रो राम्रा कामहरू ललितपुर महानगरपालिकाले गरेको छ। त्यो कार्यलाई सम्मान गर्दै यो ट्रेनिङ यहाँ गऱ्यौँ भने यसमा पहिलो ट्रेनिङ हो। पहिलो ट्रेनिङ हुँदै गर्दाखेरि कतिपय ठाउँमा केही विषयहरू छुटेका हुन सक्छन्, कुनै काम नलाग्ने विषय हुन्छन्। ती सबै कुराहरू चाहिँ सीताराम सरको नेतृत्वमा हुँदै गर्दा हामीलाई फेरि फिडब्याक पाइन्छ भन्ने हामीलाई लोभ पनि लागेको हो। त्यो हुँदै गर्दाखेरि यहाँहरूले सिक्दै गर्दा हाम्रो जुन यो सिलेबस बनेको छ त्यसको क्वालिटी चेक पनि हुन्छ र थपिनुपर्ने विषय पनि थपेर आउलान् भन्ने हामीलाई विश्वास लागेको छ। र हामी देशभरि नै अब भोलिन्टियर क्रिएट गर्ने कार्यलाई अभियानकै रूपमा लिएर गइरहेका छौँ, जसले सबै ठाउँमा यदि हाम्रो स्वयंसेवकहरू पनि हुन सक्यो भने समुदायको आफ्नै कोपिङ क्यापेसिटी बढ्न सक्नेछ। किनभने चाहिँ प्रहरी, सेना, सशस्त्र प्रहरी हरेक टोलमा राख्न सकिँदैन, हुँदा पनि हुँदैन, चाहिँदा पनि चाहिँदैन। फेरि अरू बेला ट्याक्कै विपदको बेला चाहिने हो, त्यो बेला चाहिने भनेर वर्षैभरि सरकारले राख्नलाई सरकारसँग त्यो स्रोतले पनि भ्याउँदैन, त्यो स्रोत त्यहाँ परिचालन गर्न आवश्यक पनि छैन। त्यसो भएको हुनाले त्यसरी पहिलो रेस्क्युअर जसरी समुदायमा पर्ने बित्तिकै मान्छेहरू निस्कन्छ, हजुरहरूले आफूले ट्रेनिङ लिइसकेपछि पहिलो दायित्व चाहिँ के हो त भनेपछि आफूले लिएको कुराहरू चाहिँ केही मात्रामा चाहिँ समाजमा फैलाउनु हो। यो ज्ञान भन्ने कुरा जति बाँड्यो उति बढ्छ। यो धनका भन्दा ठ्याक्कै उल्टो छ, धन बाँड्यो भने सिद्धिएला, ज्ञान बाँड्यो भने बढ्छ। जति बाँड्नुभयो अर्कोले पनि भन्छ होइन त्यसरी होइन यसरी पनि सकिएला भन्ने आइडिया आउँछ, त्यो झन् थप भयो थप हुँदै जाने भयो हुनाले त्यता गइदिनु होला भन्ने मैले निवेदन गर्न चाहेँ। र हाम्रो प्रशिक्षकहरू जो तपाईँहरूलाई प्रशिक्षण दिन आउनु भएको छ, सूर्यनारायण सरले अघि नै भनिसक्नुभयो, धेरैवटा देशमा पनि प्रशिक्षण दिइसकेको, हाम्रो एआइजी साहब पहिले यहाँको प्रहरी प्रमुख भएर पनि काम गरिसक्नु भएको हुनाले तपाईँहरूलाई पक्कै पनि सैद्धान्तिक होइन, सैद्धान्तिक त थोरै भइ नै हाल्छ, सैद्धान्तिकभन्दा बढी व्यवहारिक पक्षमा दिनुहुनेछ, सिप ट्रान्सफर गर्नुहुनेछ। र त्यो सिप सिकेपछि मैले यहाँहरूलाई अगाडि भने जस्तै 7 दिनमा 24वटा लेसनबाट यहाँहरूले जुन सिक्नुहुन्छ, भोलिका दिनमा अरू ठाउँमा हामीले पठाउन खोज्दाखेरिका लागि केही जनशक्ति पक्कै पनि तयार हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसै गरी हामीले अहिले एउटा अर्को पनि सिस्टम सुरु गर्न खोजिरहेछौँ, यही लगभग यहीतिर जोडिन्छ। सशस्त्र प्रहरी नेपालले सबै ठाउँमा विपद इन्फर्मर भनेर राख्न खोजिरहेछौँ। भनेपछि जस्तो घटना हुँदै गर्दाखेरि कतिपय ठाउँबाट घटनाको विश्लेषण आउने, कतिपय त्यो फेरि अहिले नेपालमा मुद्दा लाग्दैन हजुर, सजिलो छ, जसले जे गरे पनि हुन्छ। त्यो एउटा सूचना आएछ, एउटा भिडियो आएछ, त्यसलाई चाहिँ एआई युज गरेर के के गरेको छ एकछिन बङ्ग्याएर प्रस्तुत गरिदिन्छ। डिसिजन गर्ने मान्छे ओहो यो भए हो कि यो भएमा हात दिनुपर्ने परिस्थिति आउँछ। त्यसो भए हुनाले हामीले डिजास्टर इन्फर्मर भनेर सशस्त्र प्रहरीको उसमा कमान्ड, चेन अफ कमान्डमा रहने गरी देशभरि हामी त्यो पनि राखिरहेको छौँ, ताकि हामीले कुनै घटनाको जानकारी आयो भने त्यही एरियाको त्यो इन्फर्मरलाई पठाएर एक्चुअल जानकारी चाहिँ छिटोभन्दा छिटो कलेक्सन गर्न सकियोस् भन्ने हिसाबले त्यो पनि गरिरहेछौँ। र बिस्तारै उहाँहरूलाई पनि हामी यो ट्रेनिङको उसमा पनि लिएर आउने हिसाबले काम गर्नेछौँ। र ललितपुर महानगरसँग हामी सहकार्यका लागि जहिले पनि तयार छौँ र अन्य सहकार्य पनि बिस्तारै, अब यो पहिलो सहकार्य भन्नुभयो होइन सर, यसपछि अरू उसमा पनि हामी कन्टिन्युस सहकार्य गर्नेछौँ। हाम्रो काम नै यो एनडिआरआरएमएको आफूले कार्य गर्नुभन्दा आफूले नेतृत्व लिने, समन्वयकारी भूमिका खेलिदिने, विभिन्न सङ्घ संस्था हामी सरकारसँग मात्रै काम नगरेर नेपालमा रहेका संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरू सबैसँग मिलेर काम गर्ने हो। त्यो काम गर्ने क्रममा एउटालाई अर्कोसँग जोड्ने काम पनि हाम्रो हो। यहाँसँग हामी लगायत अरू संस्थाहरू पनि ल्याएर जोड्ने काम गरिरहनेछौँ, सहकार्य जारी रहनेछ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।